ए यता पो क्या रे, यसो यसो देखाउनु धुलो यहाँ देखिन्न क्या भने यो धुलो ल बाटो आउँदाखेरि यति धुलो हुन्छ। ल खत्तम छ यार, बाफ्रे। ल सुरज सर, कस्तो रह्यो त यात्रा?
यो एकदम स्मरणीय भयो। हामी बल्ल बल्ल हिजो हामी हिँडेको, आज हामी बल्ल तकसेराको बाछी गाउँ आइपुगेछौँ।
बाटो बन्दै गरेको भएर पनि अलिकति गाह्रो छ। जस जसो जसो गरेर क्युबाङबाट यहाँको लागि अहिले चाहिँ अनकट भिडियो हो यो। मैले केही पनि कट नगरिकन राख्छु यो चाहिँ। सो इन्जोय वाचिङ है। हेलो गाइज, वाट्सअप। यतिखेर म बाछी गाउँमा छु। अब आउँदाखेरि खासै लिन पाएन, तर बाछी गाउँबाट म रिटर्न अहिले खाबाङसम्म भइरहेको छु। सो यो चाहिँ राइड गरेर जाँदैछु। एकदम गाह्रो छ बाटो। एकचोटि मोटो ब्लग मैले गरेको छैन यो गोप्रो हिरो 9 लिएबाट। फर्स्ट टाइममा यहाँबाट एकदम गाह्रो बाटो छ, त्यो गाह्रो बाटोमा ट्राई गर्दैछु, कस्तो हुन्छ let's see है त। अनि इन्जोय वाचिङ यो अनकट यहाँदेखिको खाबाङसम्म, बाछी गाउँ तकसेरादेखि खाबाङ बुमेसम्म चाहिँ हेर्नु होला कस्तो छ बाटो अनि ट्राभल कस्तो हुन्छ है त। ओके गाइज, यता लाने कि यता लानुहुन्छ?
एकछिन पानी खसेर जान्छ, डरान्छ।
ए।
नमस्ते सर। हजुर फर्किन थालेको म त। हजुर हजुर त्यो बाटो बन्द हुन्छ अब अहिले खोल्ला कि एकछिनमा भनेर। हुन्छ हस्। नमस्कार है सर, नमस्कार। गाह्रो छ है बाटो त। हेत्तेरिका हो।
बनैभरि। ओके गाइज, अहिले चाहिँ म क्युबाङ भन्ने ठाउँमा आइपुगेँ। यो क्युबाङ चाहिँ उता तलबाट भूमेबाट आइसकेपछि तकसेरा जाने र उतापट्टि कोल राङ्सी जाने छुट्टिने एउटा जङ्सन हो। क्युबाङ सानो बस्ती छ यहाँ, बस्तीभन्दा पनि सानो पसल व्यवसाय गरेर बसिरहेको। आलु चाहिँ राम्रो पाउँछ यहाँ। अब एकछिन हामी यहीँ रेस्ट गरौँ, एकछिन मात्रै, then after जान्छौँ हामी। ओके, फोनै लागेन, गइहाल्नु पऱ्यो क्या। उतैबाट आएको है बाइक, खुलेर आएको हो कि?
हो के त्यतिखेर गएपछि त खोलिहाल्छ नि हल्का त।
हजुर होइन, खोल्दै खोल्दैन नि, अस्ति दिनभरि राखिदिएको।
हो
अँ, पुरै बाटो चाहिँ उ गरिदिन्छ क्या।
खै बाइकवाला आएको थियो कि।
ए ल ल, गइहाल्नु पऱ्यो।
छ।
जब यो रिकाको लेक आइपुग्यो हामी अहिले। यो रिकाको लेक चाहिँ जानकारीको लागि पुथा उत्तरगङ्गा गाउँपालिका र भूमे गाउँपालिका छुट्टिने एउटा जङ्सन हो। ओके, एकछिन यहाँ रोक्नुपर्छ कि भन्ने हामीलाई लागिरहेछ। बाइक पनि चिसिन्छ। ल गाइज, रिकाको लेकमा अहिले हामी है। अब ज्यानको हालत त त्यही हो, अब हिजोभन्दा अलिकति कम छ यो धुलोहरू। एकछिन। ओके गाइज, अब अलिकति रेस्ट गरिसकेपछि म यहाँबाट मुभ हुँदैछु। तलपट्टि डोजरले बाटो बनाउँदैछ, ठ्याक्क लन्च टाइम छिर्यो भने चाहिँ गयो, नभए बेलुका 6 बज्छ कि, त्यही भएर अब मुभिङ है त। ल ठाडो ओह्रालो हो यो, उकालोभन्दा ओह्रालो चाहिँ गाह्रो। यो धुलो पनि छ, गिट्टी पनि छ, लास्टै ब्रेकर त्यसले खान्छ।
अब चाहिँ बाटो खाबाङसम्म ओह्रालो ओह्रालो हो गाइज है। यो ओह्रालोमा लास्टै हात दुख्ने भयो। अब जिप आउँदै गरेको देखेको थिएँ, कहाँ छ त्यो छँदैछ कि। ल धेरै धेरै धन्यवाद है, धन्यवाद। मिनट यहाँ बाटोमा रोकियो भने बर्बाद हुन्छ यार। कहाँबाट यहाँ बन्द छ यार, अब तनाव बन्द के भयो, आज रोकिने नै हो। मिस्टेक भयो त।
के छ हजुर?
आउनुभयो।
हजुर आयो। अहिले खुल्लै छ के छ
ओइल त्यो ओइल सिल भएको छ कि?
हजुर?
ओइल सिल भएको छ।
वेल चिल ल। अब सुरु हुन थाल्यो हो, अब सुरु हुन थाल्यो। ओहो पुरै स्लिप खाने भएर रहेछ है। हेर्नु त
गराबिल मात्रै छ, राम्रोसँग जानु होला।
हजुर।
गराबिल मात्रै छ, राम्रोसँग जानु होला।
ए ल धन्यवाद यार, धन्न। ल छैन यहाँबाट फर्केको गाह्रो छ दाइ, गाह्रो छ।